नेपालको टेलिभिजन इतिहासमै सबैभन्दा चर्चित सो हो नेपाल आइडल। यति बेला सबैतिर नेपाल आइडलकै चर्चा छ। नेपाल आइडलको टप 4मा रहेका निशान भट्टराई, प्रताप दास, बुद्ध लामा र सागर आलेलाई मन पराउने र मत दिनेहरूले आआफ्नै अनुमान र बहस गरिरहेका थिए। बिहिबार बेलुका 9 बजेदेखि शुक्रबार दिनको 12 बजेसम्म 37,20,000 भन्दा बढी भोट गर्नेहरूमा टप 3 नतिजाको व्यग्र प्रतीक्षा थियो। आइडलको टप 4 पर्फर्मेन्सपछि एकजना एलिमिनेट हुनुपर्ने हो, तर शुक्रबार त्यस्तो भएन। शुक्रबार प्रसारित एलिमिनेसन राउन्डमा एकजना प्रतियोगी आउट भएर टप 3 रहनुपर्ने थियो र दर्शकले पनि यही अनुमान गरेका थिए। तर त्यसो भएन, किनभने जजहरूले निर्णय गरे यो साता नो एलिमिनेसन। जजहरूको यो निर्णयपछि धेरै दर्शकलाई भ्रम पार्ने गरी सामाजिक सञ्जाल र अन्य माध्यममा नेपाल आइडलले एसएमएसबाट पैसा कमाउनको लागि यस्तो निर्णय गर्यो भनेर टीका टिप्पणी भएपछि हामीले यसबारेमा यथार्थ ल्याएर प्रश्न पार्नुपर्ने महसुस गरेका छौं। इन्टरनेसनल फ्रेन्चाइज सोको चलन अनुसार नै नेपाल आइडलका जजहरूलाई विशेष अधिकार दिइएको थियो र जजहरूले यस्तो विशेष अधिकार चाहेको बेला प्रयोग गर्न सक्थे। शुक्रबारको निर्णय जजहरूले प्रयोग गरेको त्यही विशेष अधिकार थियो।
अन्तर्राष्ट्रिय प्र्याक्टिस त अब कसैको वाइल्ड कार्ड पनि छ, कसैको नो एलिमिनेसन दुई पटक पनि दिएको हुनसक्छ र नेपालको कन्टेक्स्टमा हामीले यो फ्रेन्चाइज लिने बेलामा चाहिँ नो एलिमिनेसन पावर जुन गाला राउन्डमा प्रवेश गरिसकेपछिको हुन्छ त्यो एकपटक युज गर्न पाइन्छ भनेर दिनुभएको छ हामीलाई। र यो पूर्ण रूपमा जजहरूमा निहित कुरा हो कि उहाँले कतिखेर युज गर्नुहुन्छ भन्ने कुरा। उहाँहरूलाई हिजो जब हामीले रिजल्ट अनाउन्स गर्न लागेको थियौँ त्यतिखेर उहाँलाई महसुस के भयो भने टप 3को टाइम छ, एकपटक सोच्न दिउँ, यो पटक चाहिँ हामी नो एलिमिनेसन गरौँ भन्नुभयो र उहाँले यो पावर हिजो युज गर्नुभयो।
Nepal Idol British talent manager तथा टेलिभिजन प्रड्युसर सिमन फुलरले सुरुवात गरेको फ्रेन्चाइज रियालिटी सो हो। फ्रेन्चाइज लिने बेलामा नो एलिमिनेसन पावर अर्थात् प्रतियोगीलाई प्रतियोगिताबाट बाहिरिनबाट जोगाउने तथा वाइल्ड कार्ड अर्थात् प्रतिस्पर्धाबाट बाहिरिसकेकाहरूलाई पुनः प्रतियोगितामा निरन्तरता दिने जस्ता विशेष अधिकार हुन्छन्। यो सिजनमा नेपाल आइडलका जजले वाइल्ड कार्डको अधिकार पाएका थिएनन्, तर उनीहरूलाई नो एलिमिनेसनको अधिकार दिइएको थियो र उनीहरूले यो अधिकार टप 4मा प्रयोग गर्ने निर्णय गरे, किनभने उनीहरूकै विचारमा टप 4बाट टप 3 छनौट गर्नु निकै महत्त्वपूर्ण काम हो र दर्शकले आफ्नो निर्णयमा पुनः विचार गर्न चाहेमा पनि गर्न सकुन् भन्ने जजहरूको मान्यता हो। यही मान्यता अनुसार नै नो एलिमिनेसनको निर्णय भएको हो।
दर्शकले सधैँ गरिरहेछ, तर जजलाई जम्मा एकपटक दिएको थियो यो पावर चाहिँ। त्यसमा चाहिँ उहाँले के गर्न सक्नुहुन्थ्यो भने आउट हुन लागेकोलाई होल्ड गर्न सक्नुहुन्थ्यो, त्यतिखेर आउट नहुनुबाट बचाउन सक्नुहुन्थ्यो। त्यसरी हामीले भोट किन गर्छौँ भन्दा आफ्नो फेभरेट कन्टेस्टेन्ट बचोस्, अगाडि बढोस् भनेर गर्छौँ होइन। यहाँ पनि त्यही भएको थियो, 3जना बच्नु नै भएको थियो, सायद एकजना कोही आउट हुनुहुन्थ्यो होला सायद, तर जजलाई के लाग्यो भने टप 3को कुरा छ यतिखेर होइन। टप 3 चुज गर्ने बेलामा जसलाई चाहिँ हामीले टप 3लाई नै पुरस्कारको राशि घोषणा गरिसकेका छौँ र नेपालले पाउने पहिलो टप 3 हो। त्यही भएर टप 3को बारेमा सोच्नको लागि जनतालाई, दर्शकलाई अझै एक हप्ताको चान्स दिने हो कि भन्ने उहाँलाई लाग्यो।
नेपाल आइडलको गाला राउन्ड प्रवेश गर्दा 12 जना प्रतिस्पर्धी थिए र उनीहरूमध्ये टप 4सम्म आइपुग्दा सबै प्रतिस्पर्धीको छनौट विशुद्ध दर्शकको भोटको आधारमा गरिएको हो। कार्यक्रम सञ्चालकलाई अन्तिम समयमा मात्रै कसले कति मत पायो भन्ने जानकारी दिने गरिन्छ भने जजहरूलाई कार्यक्रम सञ्चालकले उद्घोष गरेपछि मात्र नतिजा के हुन्छ भन्ने थाहा हुन्छ। त्यसैले जजहरूले अमुक प्रतिस्पर्धीलाई जिताउन यो निर्णय गरे भन्नेहरूको बोलीमा कुनै तुक छैन।
अहिले हामीले चाहिँ यो सेलेक्सन र इलिमिनेसनको जम्मै पावर पब्लिकलाई दिइसकेको छौँ। हामीसँग केवल एउटा पावर बाँकी छ र आज हामीले सल्लाह गरे अनुसार हामी त्यो प्रयोग गर्दैछौँ। त्यो के हो भनेदेखि यो एपिसोडमा कोही पनि एलिमिनेट हुँदैन।
Wow! Congratulations,
Many, many congratulations.
नेपाल आइडल मात्र होइन, विश्वका धेरै रियालिटी सोमा जजहरूले नो एलिमिनेसन पावर प्रयोग गर्ने गरेका छन्। इन्डियन आइडलमा पनि यस्ता निर्णय भएका हरेक सिजनमा यस्तो निर्णय गरिन्छ। इन्डियन आइडल मात्र होइन, नेपालकै चेली तेरिया मगरले जितेको भारतीय टेलिभिजन सो झलक दिखलाजामा पनि तेरियालाई वाइल्ड कार्ड प्रयोग गरेर जोगाइएको थियो र अन्त्यमा उनले प्रतिस्पर्धाको उपाधि नै हात पारिन्। हामी हाम्रा दर्शकलाई के प्रश्न पार्न चाहन्छौँ भने नेपाल आइडलका टप 4 प्रतिस्पर्धीलाई अझै एक हप्ता कायमै राखेर टप 3 छनौट गर्ने निर्णय फ्रेन्चाइजको फर्म्याट अनुसार नै गरिएको हो। यो साता आएका भोटको कुनै अर्थ भएन भनेर भ्रम पार्न खोजिएको छ, तर वास्तविकता के हो भने यो साता प्राप्त मतसहित आगामी साता आउने मतलाई सँगै राखेर मात्र अन्तिम निर्णय गरिने हुँदा यस अघिका प्रत्येक भोटको अर्थ कायमै छ। अहिले पाएका 4 प्रतिस्पर्धीको मत अर्को साता पनि जोडिने भएकाले यसमा दर्शकले कुनै शंका गर्नु नपर्ने नेपाल आइडलका निर्देशक लक्ष्मण पौडेलको भनाइ छ। आफ्नो मन परेको प्रतिस्पर्धीलाई मत हाल्ने कि नहाल्ने भन्ने निर्णय दर्शकहरूले आफ्नै विवेक अनुसार गर्छन्, न कि एपी1 टेलिभिजनको दबावमा। तसर्थ पैसा कमाउन एक हप्ता लम्बाइएको भन्ने आरोप स्वत खण्डित भएको छ। एउटा अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोमा अन्तर्राष्ट्रिय फर्म्याट अनुसार नै गरिएको निर्णयप्रति यसको तथ्य नबुझेर पैदा भएको वा गर्न खोजिएको भ्रम वास्तविकता बुझेपछि आफै निवारण हुनेछ भन्ने हाम्रो विश्वास छ।